गइहालौँ गइहालौँ, यो कार जान्छ अनि त्यसपछि जानुपर्ने हुन्छ। केटा मेरो त ब्रेकै लागेन कि यार। कन्टिन्यू आएको त मेरो अपलोड पनि भएको छ नि, हेर्नु भएको थियो त्यो?
मैले अस्ति हेरिसकेँ। अस्ट्रेलियामा घाँस काट्दै भने कहाँ घाँस काट्नु गएछ भनेर।
Hello guys, welcome to my new vlog. एउटा यता थन्केको छ, यसको हावा छैन, एउटा उतै रेस्टुरेन्टमा छ। अनि मेरो यो स्कुटर चाहिँ के भयो भन्दाखेरि चाहिँ गाइज, यो टायर हुन्छ नि, यो टायर नै यसको योबाट के यो रिमबाट निस्किया छ। अब मसँग टुल्सहरू छैन। अनि त्यसपछि यो टोम्बा एरियामा म बस्नेतिर चाहिँ यो बनाउँदो रहेनछ यो इलेक्ट्रिक स्कुटर चाहिँ। अब हेर्दै नहेर्ने के, अब ग्यारेज त धेरै छ नि, साइकलहरूको ग्यारेज छ होइन, यो बाइकहरूको चाहिँ नर्मल हो नि, यो फिक्स गर्न सकिहालिन्छ। तर तिनीहरूले हेर्दैनन् यो कुराहरू चाहिँ होइन, हामी इलेक्ट्रिक स्कुटरहरू हेर्दैनौँ भन्छ। अनि त्यसपछि यहाँबाट चाहिँ 1 घन्टा 15 मिनट 20 मिनट जति लाग्छ। अनि यो कारमा पनि त्यति अट्दैन, यो फोल्ड पनि गर्न आउँदैन मलाई, फोल्ड पनि सायद गर्न मिल्दैन। अनि त्यही भएर यो यत्तिकै थन्केको छ होइन। यो थन्केको कारणले गर्दाखेरि चाहिँ साइकलमा जानुपर्ने हुन्छ। साइकल हिजो मैले उहीँ छोडेर आएर चाहिँ हेलमेट लगाएर जान लाग्छु। हेलमेट त्यो हिजो ल्याएर आएको थिएँ, अनि त्यही भएर अनि अहिले चाहिँ काममा जाँदैछु। काममा जानको लागि चाहिँ अब केमा जाने त भन्दाखेरि चाहिँ अब बस पनि ठ्याक्क जाँदैन, बस पनि चेन्ज गरी गरी जानुपर्ने हुन्छ। अनि अलिक छिटै जानुपर्ने हुन्छ। यहाँ चाहिँ अहिले हाम्रो घडीमा 8:50 भइसक्यो। अनि अब आउँदैछ हाम्रो, के आउँदैछ त भन्दाखेरि चाहिँ उबर गरेर जाँदैछु म गाइस। अनि बाहिर गएर कुरा गरौँ, बाहिरको लोकेसनहरू पनि देखाउँछु। 3 मिनट्समा आइपुग्छ। यहाँ तल चाहिँ नेपाली रेस्टुरेन्ट पनि छ, दरबार फार्मेसी पनि छ, अनि मासु पसलहरू पनि छन्, सबै छन्। यतातिर चाहिँ यहीँबाट सुरु हुन्छ student village, from room from $105 per week। $105मा त पाइँदैन, गफै हो, तर लेखाएको छ। ल मेरो चाहिँ 2 मिनट्समा आइपुग्छ भनेको छ, अझै आइपुगेको छैन। यो हाम्रो स्टुडेन्ट भिलेजको अफिस यहाँनिर छ। यता पार्किङ भइहाल्यो। अब कार यहीँ आउनुपर्ने हो हाम्रो चाहिँ उबरको। बहुत टाइम लगायो यार। यो गाइज यार म ब्रेकमा छु अहिले चाहिँ होइन। बिहान आएदेखि चाहिँ कामका काम। हाम्रो घडीमा अहिले 3:30 भइसकेको छ, म ब्रेकमा छु। र यहाँ ठ्याक्क यता हाम्रो यता माथि रेस्टुरेन्ट भयो, अनि यहाँ ठ्याक्क ग्राउन्ड छ क्या। अनि यहाँ चाहिँ गेम खेल्छन् कि, त्यो कस्तो गेम भन्दाखेरि चाहिँ बल हुन्छ नि, त्यो बललाई समात्ने अनि दौडेर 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 देख्नु भएको थियो। अनि त्यो दौडेर खै कता लगेर राख्ने, यसको रुल्सहरू मलाई थाहा छैन होइन। ऊ पुरै पजारा पजार हुन्छ कि यहाँ त यार, ओहो के रहर लाग्दो, तर मजा आउँछ होला आउनु। तर यहाँ त अब जे होस् अलिकति डिसिप्लिन हुन्छ नि त जे भए पनि है। नेपालमा त अनि हानाहानै हुन्छ नि यस्तो भयो भने त। नेपालमा त के रेफ्रीलाई टेर्थ्यो, अलिक ठुलै गेम हुनु परेको रेफ्रीलाई टेर्नलाई होइन। सानोतिनो गेममा पुरै धकला धकल गरेर त्यहाँ पनि के हो इन्जुरी भए जस्तो छ त रेफ्रीहरू दौडेको अवस्था। म चाहिँ यता छु, घाम ताप्दैछु, हावा चलिरहेको छ, यस्तो हावा छ मस्त, डाइरेक्ट यताबाट घाम लागिरहेको छ गाइज। यस्तै छ यहाँको जिन्दगानी दर्पण छ यहाँ।
Many, many minutes later.
Guys आज चाहिँ नेक्स्ट डे हो यो है। नेक्स्ट डेको नेक्स्ट मर्निङमा छु होइन। मैले हिजो भनेको थिएँ नि म ब्रेकमा थिएँ भनेर होइन। त्यो ब्रेकमा हुँदा हुँदै एकछिन बसियो, त्यसपछि भित्र गयो, त्यसपछि एउटा बिजी भयो होइन। अनि बिजी भइसकेपछि अब आउँदाखेरि ढिला भयो। अनि म जाँदा उबरमा गएको थिएँ, साइकल त्यहीँ राखेको थिएँ। आउँदा साइकलमा आइयो। साइकलमा आउँदाखेरि चाहिँ मैले यस्तो यो स्ट्र्याप छ नि, यो स्ट्र्याप चाहिँ मैले चाहिँ लगेको थिइनँ। अनि त्यसपछि एकमाथि थाकेको थियो, अनि भ्लग गर्न पाइएन त्यो भएको कारणले। र अब म हिजो साइकलमा लिएर आएँ, यो साइकल अब लगेर जान्छु होइन। अनि त्यसपछि मेरो छातीमा हुन्छ यो चाहिँ गोप्रो चाहिँ। अब इलेक्ट्रिक स्कुटर बिग्रिया, त्यसको हावा छैन उताको, यस्तै छ होइन। अब बिस्तारै कुरा गर्दै जाउँ। अनि आज छिटै आउँछु यार, छिटै आएर मजाले सुत्नुपर्छ। पुरा चिसो छ यतातिर चाहिँ, हावा चल्छ बाहिर होइन। मेरो रुम पनि त्यस्तै चिसो छ। यहाँनिर चाहिँ कस्तो न्यानो छ यो तल्लो उसमा, रुममा माथि चिसो छ, बाहिर यस्तो छ। र म चाहिँ यो हेलमेटमा राख्छु होइन। यो हेलमेटमा भन्ने बानी लाग्छ कि फेरि, हेलमेटमा भन्दा नि हाम्रो यहाँ छातीमा राख्छु। यो मेमोरी कार्ड पनि गतिलो नभएर के, पुरानो मेमोरी कार्ड भएर अनि $24 हालेर मेमोरी कार्ड नै किनेको थिएँ यार अस्ति।
सुनाउन पाइएन। के के किन्ने किन्ने, मेमोरी कार्ड किन्ने हो, यहाँ छातीमा राख्ने किन्ने हो, पैसा त रहर होस् एक बारको जिन्दगीमा। अब बिस्तारै बाइक किन्यो भने अनि हुन्छ भ्लगिङ। साइकलमा कस्तो देख्छु नि मैले तल गएर यसो हेर्न पनि पर्ला। ल अब ढिला नगरी जानुपर्ने हुन्छ गाइस हामी। एकदम चिसो हावाले हानिरहेको छ होइन, हावा चाहिँ चिसो हावा लाग्छ यतातिर चाहिँ। यो ठाउँ नै अलिकति हुन्छ नि, हाम्रो घर चाहिँ एकदम जाडो हुन्छ नि त हाम्रो घरतिर पनि होइन। किनकि तपाईँलाई थाहा छ, मेरो भिडियो हेरिराख्ने मान्छेलाई त थाहा छ नि त माथितिर कस्तो जाडो हुन्छ भनेर होइन। यहाँ त्योभन्दा पनि अब धेरै जाडो कि, अझ जाडो कि, अझ यो त केही होइन भन्छन्, अझ योभन्दा जाडो हुन्छ भन्छन्। अब कति जाडो हुने हो योभन्दा चाहिँ। क्यामेरा एङ्गल चाहिँ मिलेको रहेछ होइन, जे होस् देखिएको छ, राम्रै देखिएको छ। अब साइकल यस्तो छ त अनि योभन्दा राम्रो त के देखियोस् होइन। अब पहिलो सुरुमा म यहाँ आएपछि कि काम गर्न थालिसकेपछि यही साइकलमा जान्थेँ। त्यसको केही समयपछि भनौँ न 2 महिना त लाग्यो होला होइन, 2-3 महिना कति भइसकेपछि चाहिँ मैले इलेक्ट्रिक स्कुटरमा हिँडेको थिएँ। अनि त्यो चाहिँ बेस्ट के, एकदम दामी होइन, आनन्द एकैछिनमा पुगिन्थ्यो। अब न पैदल हाल्न पर्ने होइन, न इनर्जी खर्च, केही न केही गाह्रो हुने थिएन। Thank you. हामीलाई जानु भनेको अवस्था यसमा चाहिँ होइन लास्ट थाकिन्छ कि। अनि मेरो चाहिँ फर्स्ट ट्राइमेस्टर सकिसक्यो, ट्राइमेस्टर सकेर पनि अहिले दोस्रो सुरु भइसकेको छ। कलेजको भिडियोहरू चाहिँ मैले बनाएन नि त, भोलि मेरो कलेज छ होइन, भोलि र पर्सि कलेज हुन्छ। ठ्याक्क मेरो बिदामा, कामको बिदामा ठ्याक्कै कलेज छ कि, सही हुन्छ। पढ्ने त सबै आफै हो। अनि फर्स्ट ट्राइमेस्टरको रिजल्ट आएर पनि पास भइसक्यो है, त्यो पास भइहालिन्छ राम्रोसँग एसाइनमेन्ट गरिसकेपछि त। जस एउटा सब्जेक्ट चाहिँ रिसर्च एन्ड फान्डामेन्टल इथिक्स थियो होइन, त्यो सब्जेक्टमा चाहिँ धेरै कुराहरू सिकियो कि। एसाइनमेन्ट पनि लोत है, कसरी गर्ने के गर्ने आत्ति नै, तर इन्स्ट्रक्सनहरू उहाँले दिएको इन्स्ट्रक्सन फलो गरिसकेपछि नम्बर त फेरि ड्याङ कि ड्याङ, 100मा 90 त नेपालमा नै आउँथेन कि, 50मा 49, हाई डिस्टिङसन रिजल्ट त। अनि यो चाहिँ म जान थालेको 3-4 दिन भएको छ यो नयाँ बाटो चाहिँ, किनकि यहाँबाट जाँदा स्वाट्ठे त्यहाँबाट रुमबाट यहाँसम्म कुरा गर्दै नै आइरहेको छु नि त म। अनि त्यसपछि यहाँबाट ओह्रालो छ, ओह्रालोदेखि हल्का थोरै उकालो, उकालोदेखि ओह्रालो छ यो बाटो जाँदा। उताको बाटो चाहिँ सम्म त सम्म छ, तर सिधा पारी गएर फेरि तल डाउन आएर अनि त्यसपछि उकालो जाँदाखेरि चाहिँ धेरै मिहिनेत गर्नुपर्छ कि त्यसमा। सबै ठिक यार, यहाँ कलेज फी तिर्न नपर्ने भएको भए त यार बवाल हुन्थ्यो क्या। पैसा सैसा कमायो अनि लगेर कलेजमा दियो, कमायो पैसा सैसा कलेजमा दियो, त्यस्तै भइरहेको छ। ठिकै छ गाइस, अब के गर्ने त, पढ्न आएपछि कलेज फी त तिर्नै पर्यो यार। यो पार्कमा चाहिँ चमेरा, यो आवाज आइरहेको, यो सायद चमेराकै यति धेरै छ, यहाँ बाहिरैबाट देखिन्छ क्या दिउँसै चमेराहरू पुरै रुखमा टालिएर बसिया हुन्छ नि। यो चढिसकेपछि इलेक्ट्रिक स्कुटर चढ्ने बानी लगाएको थियो नि त, अनि इलेक्ट्रिक स्कुटर टायर त्यो भइहाल्यो होइन, टायर निक्लिहाल्यो। त्यसपछि त जस बानी बिग्रिने रहेछ कि, बाइक जसरी नै कुद्थ्यो यार, 50को स्पिड भने यहाँ हो त। ऊ त्यो माथि बस गयो, त्यो बस कस्तो हुन्छ भन्दाखेरि चाहिँ म साइकलमा 30 मिनट्समा आइपुग्छु भने बसमा आउनको लागि म 1 घन्टा पहिल्यै हिँड्नुपर्ने, ठ्याक्क ठाउँमा नलगिदिने कि। अब यहाँबाट चाहिँ यस्तै ओह्रालो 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 हुँदै जाने हो होइन, अहिले तल हल्का सम्म पनि छ, उकालो त्यस्तो छैन। अब यहाँबाट बिस्तारै गइन्छ। अनि यतातिर चाहिँ घाम लाग्यो, मजाले घाम लागेको रहेछ यार। कोही आएन, गइहालौँ गइहालौँ, यो कार जान्छ अनि त्यसपछि जानुपर्ने हुन्छ। यस्तो राउन्ड एबाउटले गर्दा पनि धेरै ट्राफिकहरू आफै कन्ट्रोल हुन्छ यार, किनकि नियम हो, नियम सबैले पालना गर्छन्। एउटा कुरा के तपाईँले कस्तो ख्याल गर्नुहुन्छ कि नै होइन, जति नै राम्रो मान्छे भए पनि, जति नै राम्रो काम गरे भए पनि होइन, हुन्छ नि त्यसको पोस्टहरू आउँदा त्यसको बारेमा कसैले बोल्दा एउटा न एउटाले गाली गरेकै हुन्छ कि। झन् रुटिन अफ नेपाल बन्दले त्यो पोस्ट हालेको छ भने त्यहाँनिर यस्ता यस्ता कमेन्टहरू आउँछन् होइन, त्यो बेफुजुलका कमेन्टहरू। तर बालेन शाहको पोस्ट आउँदाखेरि चाहिँ कि त्यहाँ एउटा पनि नेगेटिभ हुँदैन कि, इभन त्यो रुटिन अफ नेपाल बन्दको पोस्टमै किन नहोस् होइन, किनकि त्यहाँ नर्मली त्यहाँ कसैलाई पोस्ट गर्यो भने टपिक एकातिर हुन्छ होइन, अनि कमेन्टहरू एकातिर हुन्छ। तर बालेन शाहको पोस्टमा चाहिँ एकदम एप्रिसिएसन मात्र हुन्छ कि, राम्रो काम गरिसकेपछि चाहिँ यार जसले पनि एप्रिसिएट गरिहाल्छ कि। अब हामी स्वाट्ठ लाएर अर्को लेनबाट जाऊँ है, यो लेनमा उ नै छैन कि साइकल लेन, गाडी आयो गर्छ यार। अब यतातिर अहिले नेपालको 5:20 भयो, म काम गरेर आउँदा 11 बज्छ होला सायद, 10-11 बज्छ त्यतातिर। म 1 मिनट छ पुग्नलाई होइन, म एक्लै नै हो, त्यहाँ सेटअपहरू गर्छु म, अनि त्यसपछि भेटौँला। मिल्यो भने म भित्र पनि देखाउँछु, मिलेन भने काम पछि हामी भेट्नुपर्छ।
Many, many minutes later.
Continue आएको त मेरो अपलोड पनि भएको छ नि, हेर्नु भएको थियो त्यो?
मैले अस्ति हेरिसकेँ। अस्ट्रेलियामा घाँस काट्दै भने कहाँ घाँस काट्नु गएछ भनेर।
मलाई ल्याउनको लागि चाहिँ निरज दाई आउनु भएको छ होइन यहाँ, यता हेर्नु न ल है।
यो त फुत्तै छिर्दो रहेछ त फेरि, अलि छिराउनु पर्ला। हेलो हजुर हजुर।
साइकल समातेको हात हेर्नुहोस् त गाइस। फाइनली काम सकियो, अब जान लाग्यो है। सजिलो भयो, अब उहाँ आइसकेपछि 40 मिनट लागिहाल्छ स्यास्यार फोफो। तर अस्ट्रेलियामा चाहिँ एउटा निरज दाई जस्तो मान्छे पाउनुपर्छ क्या यार है, इजी हुन्छ कहिलेकाहीँ होइन। अब म हुन्छ नि, अब धेरै होलान् कार भएका मान्छेहरू, मैले चिनेका पनि छन् होइन, तर पनि एकदम के भनेको बेला चाहिएको बेला। आज पनि त्यहाँ मेरो रुम नजिकै आउनु भएको रहेछ, अनि कुरा भयो, कुरा हुँदाखेरि चाहिँ आउनु नि त, छिर्सक्यो, इजिली छिर्सक्यो भनेको, अनि त्यसपछि आइहाल्नु भयो।
छिर्यो।
अब जान लाग्छ। सिम के को भन्ने भएको थियो अरे, के को ल्याउने भन्नुहुन्थ्यो नि फेरि अस्ति?
सिमको डोडो कि के को भनेको त्यतिकै त्यतिकै भयो।
त्यो भएपछि अहिले त्यही ल्याउनुहोस् होइन। के अरे त्यहाँ अब तपाईँको सुरु भइहाल्यो नि त भोलिदेखि, अनि त्यो काम भएपछि 1 इयरको ल्याइदिनु कि डाइरेक्ट, सस्तोवाला भने होइन,
अब यो महिना सस्तो होला, त्यही गर्नुपर्ने,
त्यही 1 इयरको ल्याएपछि तपाईँलाई टन्टै
त्यही गर्नुपर्ने रहेछ। अहिलेसम्म 1 इयर पैसा तिरिसक्यो यार।
त्यही त। अनि डाटा चाहिँदै चाहिँदैन कहिलेकाहीँ मात्र, त्यो पनि अब यता हिँड्दाखेरि मात्र हो, त्यसको लागि धेरै खाँदैन क्या।
डाटा कहिले काहीँ हो त्यो नि, अब यताउता हिँड्दा मेखाँदैन, काफी
हाम्रो युनि जाने बाटो यही हो गाइज, यताबाट जाने हो होइन। पहिला हाम्रो झन्डा थियो यहाँ, अहिले चाहिँ हटाइदिएको छ किनकि।
ए हर्षलाई बोलाउन भने भुसुकै बिर्सेछ।
र फाइनली अब हामी चाहिँ स्टुडेन्ट भिलेज प्रवेश गर्दैछौँ। मलाई सुरुमा $12 हालिदिएर अनि मलाई उबर बुक गरिदियो नि त उसले, एकदम हेल्पफुल हुन्छ नि यार।
ए यही हो।
लगाइ चाहिँ अब रुम आइयो, अब एकछिनमा भेटौँला। कस्तो राम्रो देखिएको हेर्नु त, दामी यार।
जेबिएलको यत्रो स्पिकर बोकेर हिँडेको त यार,
आज यिनीहरूको त सधैँ पार्टी हो नि त, अनि तपाईँलाई थाहै
स्पिकर हेर जेबिएलको,
महँगोवाला हो त्यो।
त्यो त दामी स्पिकर हो,
ए तर स्पिकर एउटा किन्न पर्ने यार।
यो त बबाल।
ए यो राख्नु न यो।
ए।
त्यसपछि म आएर फ्रेस भएँ, खाना पनि खाएँ होइन। अनि त्यसपछि अब खानासाना खाइयो, अनि फेरि अर्को इन्डियाको साथी थियो, ऊ आयो, गफहरू गरियो, बसियो, त्यही त हो होइन। अनि अब अर्को चाहिँ म कलेज गएको भिडियोहरू आउँछ है, त्यो पनि रेकर्ड भइसकेको छ, अब एडिट गर्न बाँकी छ त्यसलाई। त्यही हो, अर्को भिडियोमा भेटौँला। टिल then आफ्नो ख्याल गर्नुहोला, राम्रोसँग बस्नुहोला, अनि च्यानललाई यसो सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला, लाइक कमेन्ट यसो छोडिराख्नु होला, तपाईँको केही जान्छ र केही जाँदैन है त। अर्को भिडियोमा भेटौँला, till then take care, bye bye.